म टीकापुर नगरपालिकाको कार्यपालिका सदस्य अर्थात् टीकापुर नगरपालिका वार्ड नम्बर 8 को वडाअध्यक्ष हुनुको हैसियतले टीकापुर नगरपालिका अहिले पछिल्लो चरण एउटा अकर्मण्यतामा, सङ्क्रमणमा गुज्रिरहेको अवस्थामा हामी दुखी छौँ। किनभने यो सरकार के अरे एउटा सरकार हो, जनताको सेवा गर्ने निकाय हो। यहाँ आइसकेपछि हामीले पनि खाएको कसम के हो भने जनताको पक्षमा काम गर्नेछौँ, निस्वार्थ रूपमा, निष्पक्ष रूपमा भन्ने सोचका साथ हामी आएका छौँ। त्यसकारण अहिले नगरपालिकाको नगर प्रमुख र उपप्रमुख रिक्त भएको अवस्थामा यो कानुनी व्यवस्था स्थानीय सरकार सञ्चालन ऐन संशोधन अनुसार बहुमत कार्यपालिका सदस्यले चुनेको कार्यपालिका सदस्य मध्येबाट एकजना नगर प्रमुखको हैसियतले काम गर्न सक्ने व्यवस्था भएको हुनाले अब यसमा हाम्रो विगतमा राम नगारजी दाई हुनुभयो कार्यवाहक नगर प्रमुख। अब त्यसपछि बलिरामजीलाई बनाइयो। अब यसमा हाम्रो पक्षबाट हामी दलको हिसाबले पनि फरक भएको हुनाले हाम्रो आफ्नो दलको मत अनुसार हामी दुईटै बनाउने निर्णयमा सहभागी छैनौँ दलको निर्देशन अनुसार। त्यसैले अब अहिले यो मुद्दा सर्वोच्चमा पुगिसकेको र सर्वोच्चले स्टे अर्डर दिइसकेपछि कानुन बमोजिम अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ।
कार्यपालिकामा तपाईँको दलको कतिजना हुनुहुन्छ?
हाम्रो दलको कार्यपालिकामा 11 जना छौँ हामी।
सबै कति हो?
सबै अहिले टोटलमा कार्यपालिका हाम्रो 19 जना हो। प्रमुख र उपप्रमुख निलम्बन भइसकेपछि हामी 17 जना बच्यौँ। 17मा 11 नेकपाको हो, ठुलो पार्टीको अहिले। त्यसपछि तपाईँको कार्यपालिकाको ठुलो पार्टी नेकपा, त्यसपछि तपाईँको के अरे 5 जना चाहिँ कङ्ग्रेसको, 1 जना चाहिँ एमालेको। तर अब हाम्रा बिचमा केही अन्यलता, अकर्मण्यता, सङ्क्रमण लाग्यो। त्यसैले यो बहुमत सदस्य हुँदाहुँदै पनि नेकपाको के अरे कार्यवाहक प्रमुख हुन नसकेको स्थिति हो।